दर्शकबिन, आज हामी गएको शुक्रबारबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी अनि आज सातौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ र यो फिल्मले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ र यो फिल्मको कलेक्सनमा दिनदिनै वृद्धि भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। दर्शकहरूले यो फिल्मभित्रको कथा वस्तु अनि कलाकारहरूको अभिनयको एकदमै तारिफ गरिरहेका छन् र चलचित्र घर ज्वाइँले यति बेला ठुला विदेशी फिल्मलाई पनि पछि पार्दै यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ। रिलिजको पहिलो र दोस्रो दिनमा यो फिल्मले बक्स अफिसमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको थियो। त्यसपछि यता निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो छैटौं दिनसम्म आइपुग्दा लगभग 2 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ, किनकि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्म हेर्ने दर्शकहरूको चाप दिनदिनै बढिरहेको छ र आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ। ती हलहरूमा आज यो फिल्मको अकुपेन्सी एकदमै उच्च देखिएको छ। र आज बिहानैदेखि यो फिल्मले चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर सबै हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। आज यो फिल्मको बिहानी अकुपेन्सी एकदमै राम्रो देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70देखि 80 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज सातौं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र यति बेला सफलताको बाटोतिर दौडिरहेको छ र चलचित्रले आउने शनिबार बक्स अफिसमा आक्रामक व्यापार गर्ने देखिएको छ। सम्भवतः यो फिल्मले दोस्रो साता पार गरिसक्दासम्म आफ्नो लगानी सुरक्षित गर्ने देखिएको छ। अब दोस्रो सातामा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ या गर्दैन, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।